हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ है हाम्रो नेपाली एसएमएम च्यानलमा। र धेरै पछि फेरि हामीले यो च्यानलमा चाहिँ आज एउटा भिडियो लाउन गइरहेको छु म। र आज चाहिँ म तपाईहरुलाई केही बेसिक इन्फर्मेसनहरू चाहिँ सेयर गर्न गइरहेको छु जुन चाहिँ इम्पोर्टेन्ट पनि छ हैन। जस्तै तपाईहरुलाई म सिम्पली भन्छु, जस्तै मैले कुनै एउटा डिभाइसमा भएको ब्राउजर ओपन गर्छु हैन। ब्राउजर ओपन गरिसके पछाडि है, अब ब्राउजर ओपन गरिसके पछाडि चाहिँ सर्च इन्जिन रिजल्ट पेज हैन, हामीले सर्च इन्जिन रिजल्ट पेज भनेपछि सरी सर्च इन्जिनहरुमा चाहिँ हामीले सर्च बार भयो यो हैन। यो सर्च बारमा चाहिँ जस्तै मैले इक्जाम्पलको लागि नेपाल भनेर टाइप गरौँ न, अथवा अनलाइन अर्निङ, यसरी हामीले अनलाइन अर्निङ भनेर टाइप गरियो भने चाहिँ है, इम्पोर्टेन्ट भिडियो छ, अन्तिम समय हेर्नु होला। मैले मात्र अनलाइन अर्निङ, जसरी मैले यो अनलाइन अर्निङ भनेर टाइप गरेँ नि, यो अनलाइन अर्निङलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ किवर्ड भनिन्छ है हैन। किवर्ड भनेको के हो भन्ने कुरा चाहिँ यो किवर्ड भयो। अब चाहिँ हामीले लगातार ब्लगिङको भिडियोहरू चाहिँ ल्याउनेछौँ। हामीले ब्लग वेबसाइट बनाएर कसरी अर्निङ गर्न सक्छौँ, नेपालबाटै पनि हामीले एडसेन्स अप्रुभल कसरी लिने जस्तो विविध कुराहरूमा अब हामी छलफल गर्नेछौँ र त्यसै विषयमा चाहिँ अब हामी लगातार भिडियोहरू यो च्यानलको थ्रु पनि अपलोड गर्छौँ हैन। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि अब जस्तै हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हैन, अब यो ब्लगिङमा चाहिँ है किवर्डको बारेमा तपाईहरुलाई मैले जानकारी दिएँ। आज चाहिँ ओभरअल जनरल नलेजको बारेमा कुरा गरौँ, त्यस पछाडि हामी टपिक र पार्ट वाइज जानेछौँ भन्ने कुरा हो। र यो अनलाइन अर्निङ, जस्तै मैले ब्राउजरको अनलाइन अर्निङ टाइप गरेँ र जसरी यो हामीले स्क्रोल गर्छौँ, यो स्क्रोल गर्दा देखिएकोलाई चाहिँ सर्च इन्जिन रिजल्ट पेज भनिन्छ हैन। जति पनि देखेर चाहिँ यसलाई चाहिँ सर्च इन्जिन रिजल्ट पेज भनिन्छ। र सर्च इन्जिन रिजल्ट पेजमा चाहिँ हैन धेरैवटा वेबसाइटहरूको आर्टिकलहरू र वेबसाइटहरू सो गरिरहेछ है। यसलाई चाहिँ ऱ्याङ्किङ भनिन्छ। अब ऱ्याङ्किङमा चाहिँ हैन यो ऱ्याङ्किङ चाहिँ कसरी आउँछ भन्दाखेरि एसइओ को कारण आउँछ, सर्च इन्जिन अप्टिमाइजेसन भन्छ हैन, त्यसको पनि टाइप्सहरू हुन्छ, हामी त्यो बिस्तारै सिक्दै जानेछौँ। र मैले आज महत्त्वपूर्ण तरिकाले भन्नु खोजेको कुरा भनेको जस्तै हामीले जुनै पनि डिभाइसमा हैन सर्च इन्जिन हुन्छ, सर्च इन्जिन भनेको गुगलहरू जस्तै हैन, गुगल पनि एउटा हो र त्यसको थ्रु हामीले जाँदा चाहिँ यसरी सर्च बार आउँछ नि, यो माथि सर्च बारमा चाहिँ हामीले जस्तै बेस्ट होटेल हैन, बेस्ट होटेल इन काठमाडौँ अथवा इन पोखरा भनेर नै मैले सर्च गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि यसरी धेरै सर्च इन्जिन रिजल्ट पेजमा चाहिँ धेरै वेबसाइटहरूको लिङ्क, वेबसाइटहरूको आर्टिकल र कम्पनी होटेल्सहरूको चाहिँ के आउँछ भन्दाखेरि रिकमेन्डेसन आउँछ। र यसमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ स्पोन्सर्ड यानि कि पेडलाई चाहिँ टपमा देखाउँछ र नर्मली युजर्सहरूको बिहेभियर साइकोलोजी चाहिँ के हुन्छ भन्दाखेरि स्पोन्सरलाई चाहिँ थोरै स्पोन्सरको थ्रु पनि अब होटेल्सहरूले बुकिङ पाउँछ अथवा कुनै पनि वेबसाइटहरूले चाहिँ स्पोन्सरको थ्रु पनि पोटेन्सियल एन्ड कस्टमरसम्म पुग्न सक्छ। र अब त्यो भएन भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले युजली स्पोन्सरलाई छोडेर चाहिँ हैन अर्ग्यानिक तरिकाले जति पनि बुस्टिङ भएर चाहिँ अर्ग्यानिक तरिकाले जति पनि एसइओ वेल एसइओ भएर चाहिँ ऱ्याङ्क गरेको हुन्छ तिनीहरूबाट चाहिँ हामीले के गर्छौँ, एक्सेस पाउँछौँ। त्यो कम्पनीहरूले त्यो वेबसाइटहरूको एक्सेस चाहिँ ज्यादा हुने चान्स हुन्छ हैन। जस्तै इक्जाम्पलको लागि अब यहाँ मैले चाहिँ top 10 best hotels in Pokhara भनेर आयो, यसलाई यसरी खोल्न सकेँ हैन। अब यो खोलिन्छ। भन्नुको अर्थ चाहिँ हामीले चाहिँ एसइओ गरेर चाहिँ हाम्रो आफ्नै कम्पनी छ भने हाम्रो प्रडक्टहरू बेच्न पनि सजिलो हुने रहेछ हैन, अनि हाम्रो सर्भिसेसहरूलाई चाहिँ कस्टमरहरूसम्म पुर्याउन पनि सजिलो हुने रहेछ, त्यो एउटा कुरा पनि जानियो। र किवर्ड भन्ने बित्तिकै जस्तै अब हामीले सर्च इन्जिनमा हैन जस्तै बेस्ट लङ टेल किवर्डहरू जस्तै बेस्ट सुज इन धरान भनेर नै लायौँ भने पनि हामीले जस्तै हैन अथवा धनबाद अथवा जुनसुकै ठाउँ हैन, नेपालकै हामीले इक्जाम्पल लिउँ न त, बेस्ट सुज इन धरान भनेर नै हामीले लायौँ भने पनि के हुन्छ यसरी आउँछ क्या हैन, कोसेली स्टोर अनि सुज स्टार धरान अनि यसरी आयो नि त, भनेको सोरुम सुज सोरुम धरान भनेर यसरी आउँछ, क्यालिबर धरान भनेर देखायो। अनि क्यालिबर धरानमा म गएँ भने के हुँदो रहेछ भन्दाखेरि यसरी पोस्ट बाई क्यालिबर धरान भनेर दिएको छ। अनि क्यालिबर धरानको धेरैवटा प्रडक्टहरूको चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
मैले चाहिँ स्क्रिन सेयर नगरी क्यामेराबाट किन खिचिरहेको छु भन्नुहुन्छ भने अलिकति क्ल्यारिटी पनि होस्। स्क्रिन सेयर गर्दा त्यति धेरै अलिकति क्ल्यारिटी आइरहेको छैन होइन, सफ्टवेयरहरू अपडेट गर्नुपर्ने भइरहेछ। र मैले विशेष गरी भन्नु खोजेको, आज सिकाउनु खोजेको, मैले जानेको सेयर गर्न खोजेको कुरा भनेको हामीले चाहिँ मात्र क्या सर्च इन्जिनको थ्रु अहिले धेरै कुराहरू गर्न सकिन्छ होइन। तपाईँहरूसँग चाहिँ एसइओको नलेज छ भने तपाईँहरूले चाहिँ प्रडक्टै छ भने पनि बेच्न सक्नुभयो, आफ्नो सर्भिसै छ भने पनि। जस्तै एसएमएम प्यानलकै कुरा गर्दा पनि त धेरै नेपालमा चाहिँ के छ भन्दाखेरि कम्पिटिसन छ, धेरै एसएमएम प्यानलहरू छ। एसएमएम प्यानल नेपाल भनेर टाइप गऱ्यो भने धेरै आउँछ क्या। यसरी सुरुमा एसएमएम नेपाल आयो, अरू अरू आयो। भन्नु खोजेको अर्थ चाहिँ हामीले चाहिँ के भन्दाखेरि जस्तै वेबसाइटको थ्रु होइन, जस्तै कारोबार गर्ने वेबसाइटको थ्रु चाहिँ आफ्नो प्रडक्ट र सर्भिसेसहरूलाई प्रमोट गर्ने भन्ने कुरा तपाईँहरूले पनि सुन्नुभयो होला। अब कसरी काम हुन्छ भने एसइओले क्या यसरी नै होइन, नर्मल अब कस्टमर बिहेभियरको कुरा गर्ने हो भने कस्टमरले भनेको ब्राउजर खोल्ने हो। ब्राउजर खोलेर चाहिँ जस्तै मानिलियो इक्जाम्पलको लागि बेस्ट क्लोथ्स इन the Dharan भनेर नै म लेख्छु, अथवा काठमाडौँ लेखौँ होइन, काठमाडौँ भनेर हामीले यसरी गऱ्यो भने जस्तै यहाँ आयो नि त। भन्नुको अर्थ चाहिँ बिहेभियर, कस्टमरहरूको बाइङ बिहेभियर प्याटर्न पनि चेन्जेस आइरहेछ होइन। त्यसको अर्थ चाहिँ अब कस्टमरहरूले सुरुमा एउटा नर्मल सुज किन्दा, एउटा नर्मल कपडाहरू किन्दा पनि सुरुमा अनलाइनबाट चाहिँ फिडब्याक लिने अथवा अनलाइनबाट चाहिँ सपहरू खोज्ने गर्छन्। र यसले चाहिँ के कुरालाई दर्शाउँछ भन्दाखेरि अबको मार्केट सिनारियो चाहिँ पहिल्यैदेखि पनि अथवा अब अपकमिङ डेजहरूमा झन् एडभान्स हुन्छ। त्यही भएर तपाईँहरूले पनि आफ्नो वेबसाइट बनाउनु भयो भने अथवा तपाईँहरूले पनि एसइओहरू सिक्नुभयो भने, डिजिटल मार्केटिङ सिक्नुभयो भने राम्रो हुन्छ। र हामी ब्लग पनि सिक्दैछौँ र ब्लगमा चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि किवर्ड भन्छ अथवा लङ टेल किवर्ड अथवा किवर्ड भन्छ। र यसको थ्रु चाहिँ होइन हामीले वेबसाइटहरूलाई चाहिँ एक्सेस गर्नुपर्ने हुन्छ। अब हामी डिजिटल मार्केटिङको कोर्सेसहरू पनि ल्याउँछौँ र डिजिटल मार्केटिङ पनि सिक्नेछौँ। र म चाहिँ के पनि भन्न चाहन्छु भने अहिलेको समयमा हामीले डिजिटल मार्केटिङ सिक्यौँ भने हाम्रो लागि एकदम बेस्ट हुन्छ होइन। र हामीले चाहिँ डिजिटल मार्केटिङको थ्रु चाहिँ काम गऱ्यौँ भने चाहिँ पक्कै पनि हामीले चाहिँ आफ्नो बिजनेसमा होइन, आफ्नो प्रडक्ट सर्भिसेसहरूलाई चाहिँ आफ्नो पोटेन्सियल एन्ड होइन कस्टमर्सहरूसम्म सजिलै पुर्याउन सक्छौँ है। च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामी निःशुल्क रूपमा चाहिँ भिडियोहरू पनि पोस्ट गर्नेछौँ है त। आज चाहिँ यो एकदम जनरल क्या त्यत्तिकै मैले सोचिरहेको थिएँ बसिराख्दा होइन के सेयर गरौँ, त्यही भएर सेयर गरेको, धेरै पछाडि व्यस्त पनि थिएँ। सो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है तपाईँहरूले।